Everyone, नमस्ते सबलाई। Hope you all are doing good. Welcome back to my YouTube channel. So अहिले चाहिँ म मुटु जलाई दिव्य फिचरिङ ज्वाला official music video produced by Loud Straw react गर्न गइरहेको छु। सो साउट टु दिव्य भाइ एन्ड मेरो इभेन्टमा पनि आउनुभएको थियो होइन। अनि भाइ चाहिँ मेरो एक्सपेक्टेसन चाहिँ थिएन ऊ आएर सपोर्ट गर्छ भनेर। अनि त्यसपछि त्यसरी आएर सपोर्ट गरेको देखेर चाहिँ म धेरै नै खुसी भएको थिएँ। अनि thank you for coming होइन। I hope तिमीले पनि धेरै कुरा सिक्यौ होला त्यहाँबाट। अनि त्यही नै हो, यो भन्छु भनेर आएको थिएँ, ठ्याक्कै उसको रियाक्ट गर्दैछु आज, सो भनिहालेँ। Let's watch it. मुटु जलाई म रियाक्ट गर्छु, मैले रिलतिर देखि नै रहेको थिएँ, रियाक्ट गर्छु भनेरै बसिरहेको नै थिएँ म। तर यस्तै हो, मैले कन्टिन्युटी अलिकति टाइममा दिन चाहिँ गाह्रै भइरहेको छ रियाक्सन भिडियोमा, किनभने मेरो अरू काम नै धेरै नै चलिरहेको छ। So yeah, let's watch it है त।
के याद आउँछ कतै
कि बिर्सिसक्यौ मलाई?
पहिला त कसम खाथ्यौ, अहिले गयौ मेरो मुटु जलाइ। मन मेरो कस्तो भएको छ
भनु त भनु कसलाई, सधैँभर साथ हुन्छु भन्थ्यौ तर अहिले गयो मेरो मुटु जलाइ।
के याद आउँछ कतै
कि बिर्सिसक्यौ मलाई?
पहिला त कसम खाथ्यौ, अहिले गयौ मेरो मुटु जलाइ। मन मेरो कस्तो भएको छ
भनु त भनु कसलाई, सधैँभर साथ हुन्छु भन्थ्यौ तर अहिले गयो मेरो मुटु जलाइ। एभर नौ तिमी जस्तो केटी मैले देखेकी देखिनँ तर बाल लाग्दैन तिमी भन्दा अरूमा स्वाद म पाउँदिनँ, तिम्रो थियो छुट्टै मिठास, तिमी लाग्थ्यौ मलाई किन
है। एउटा मान्छे मन परिसकेपछि उसको टेस्ट हुन्छ आफूलाई, लाइक उसको बास्ना अनि ऊ जस्तो स्विट अनि उठो उसको अब त्यो उसको खुसी नै उसको स्माइल नै कस्तो मिठो लागिरहेको हुन्छ आफूलाई होइन। सबै कुरा त्यस्तो फिल भइरहेको हुन्छ। अनि त्यो भएपछि चाहिँ संसारको अब मिसै नेपाल अगाडि आओस् या जेसुकै आओस् या मिस्टर नेपाल अगाडि आओस्, त्यो चाहिँ देखिँदैन अनि त्यस्तो फिल हुँदैन होइन। गर्छ।
भन्दा अरूमा स्वाद म पाउँदिनँ, तिम्रो थियो छुट्टै मिठास, तिमी लाग्थ्यौ मलाई किन अप्सरा जस्तो, तिमीलाई पनि थाहा छैन होला है म छँदा जस्तो।
अच्छा,
धेरै गाह्रो छ तिमी बिना बाँच्न त बाँचिरहेको छु, मुजी आर्टसँग खस्ने छैन कहिले आत्मबल, ऱ्याप होइन पीडाहरू कागजमा, नाता भुले छैन यादहरू ताजै छ मनबाट जाँदैन, तिम्रो लागि मात्र गाउँछु म, थाहा छ त आफैलाई सोध मेरो बारे त्यहाँसम्म यमनले यो मनलाई बुझ्न कहाँ चाहेन। तिमीलाई मायाको प्रस्ताव महसुस हुन्छ मलाई, तिम्रो टच खास भेटाउन टाइम लगाइदिए भगवान, तिमी नै स्वर्ग लोककी परी, तिमी नै पुरानो जन्मको वरदान। अहिलेलाई गरे हुन्छ तिमीले ट्रस्ट गेम नगर्दिनु मुटुसँग, लकले साथ दिएसम्म भव्य हुनेछौ तिमी र म।
के याद आउँछ कतै के बिर्सिसक्यौ मलाई? पहिला त कसम खाथ्यौ, अहिले गयौ मेरो मुटु जलाइ। मन मेरो कस्तो भएको छ
भनु त भनु कसलाई, सधैँभर साथ हुन्छु भन्थ्यौ तर अहिले गयो मेरो मुटु जलाइ।
के याद आउँछ कतै के बिर्सिसक्यौ मलाई? पहिला त कसम खाथ्यौ, अहिले गयौ मेरो मुटु जलाइ। मन मेरो कस्तो भएको छ
भनु त भनु कसलाई, सधैँभर साथ हुन्छु भन्थ्यौ तर अहिले गयो मेरो मुटु जलाइ।
सिसासरी टुक्रियो मन, कति त्यो पीडा बल्झिन्छ झन्। सधैँभर साथ हुन्छु भन्थे तर केवल रहेछ त्यो एउटा भ्रम। पुरै संसार छ प्रेममा पागल कोही।
त्यो माया मोह यो सबै कुराहरू भ्रम हो भन्छ नि, के अरे कसले भन्थ्यो अरे यो, आशुतोष हो कि के भन्थ्यो अरे, त्यो एकजना लाइभ बसेर खतरा घरै बनाएको थियो नि टिकटकमा लाइभ बसेर, मेरो लाइभमा आउनुहोस् त भन्नेवाला, नामै बिर्सिसक्यो। हो, उहाँले नै भन्नुहुन्थ्यो होइन यो, के अरे यो माया मोह यो सबै भ्रम हो भनेर। त्यो भ्रम हुन्छ जबसम्म तपाईँ चाहिँ एउटा नराम्रो रिलेसनमा बस्नुहुन्छ। अनि मैले सधैँ भनिरहेको हुन्छु it's beautiful, तर वाइज पर्सनसँग हुनु पऱ्यो, अलिकति राम्रो आफूलाई बुझ्ने माया गर्ने त्यो सपोर्टिभ भयो भने चाहिँ त्यही नै हो गाइज।
छु भन्थे तर केवल रहेछ त्यो एउटा भ्रम। पुरै संसार छ प्रेममा पागल, कोही गर्छ अन्धो प्रेम, तर मलाई भने विश्वास लाग्दैन कसैमाथि आजकल। किनकि साथीभाइ मेरोलाई खास छन्, घरमा फ्यामिली मेरोलाई बाँच्छन्। ल ठिक छ, तिम्रो कुरा गर्नु बेकार, संसार पारी गयो मेरो एकान्त। साथीले भन्यो ओए एकान्न अनि भुलाइदे तेरो त्यो व्यथा सब। म भोगिरहेको छु त्यही कुरा जुन मेरो भाग्यमा पहिला नै लेख्या छ। के याद आउँछ कतै, के बिर्सिसक्यौ मलाई? पहिला त कसम खाथ्यौ, अहिले गयो मेरो मुटु जलाइ। मन मेरो कस्तो भएको छ, बनाउँदा भनौँ कसलाई, सधैँभर साथ हुन्छ।
यो त्यो मलाई जसलाईमा त्यो अलिकति साउन्ड के भइरहेको छ नि, त्यो अटोट्युन राखेर त्यस्तो सुनिरहेको हो कि त्यो अटोट्युन बिग्रेर त्यस्तो सुनिरहेको कि या यस्तै नै हो, यो चाहिँ मैले बुझ्न सकिनँ। I'm so sorry. मलाई चाहिँ त्यस्तो फिल भयो कि के चाहिँ हो त्यो भनेर। म सिकिरहेको छु नि त, के भन्छ त्यस्तोलाई, के हो त्यो वर्ड होइन, अनि भनिदियो है कमेन्टमा।
मन मेरो कस्तो भएको छ, बनाउँदा भनौँ कसलाई, सधैँभर साथ हुन्छु भन्थ्यौ तर अहिले गयो मेरो मुटु जलाइ।
जलाइ जलाइ। त्यो फ्यानहरूमा ठ्याक्कै त्यो फ्यानहरूमा गर्दाखेरि त्यो फ्यानहरूको आवाज आउँछ नि, अनि त्यो कस्तो त्यो करेन्ट ला जस्तो आवाज आउँछ नि, हो त्यस्तोवाला फिल भएको क्या मलाई चाहिँ।
जस्तो केटी मैले देखेकी देखिनँ तर बाल लाग्दैन तिमी भन्दा अरूमा स्वाद म पाउँदिनँ, तिम्रो थियो छुट्टै मिठास। तिमी लाग्थ्यौ मलाई किन अप्सरा जस्तो, तिमीलाई पनि थाहा छैन होला है म छँदा जस्तो। धेरै गाह्रो छ तिमी बिना बाँच्न त बाँचिरहेको छु मुजी आर्टसँग खस्ने छैन कहिले आत्मबल ऱ्याप होइन पीडाहरू कागजमा नाता भुल्या छैन यादहरू ताजै छ मनबाट जाँदैन तिम्रो लागि मात्र गाउँछु म। थाहा छ त आफैलाई सोध मेरो बारे त्यहाँसम्म यमनले यो मनलाई बुझ्न कहाँ चाहेन।
Okay.
तिमीलाई मायाको प्रस्ताव महसुस हुन्छ मलाई तिम्रो टच खास भेटाउन टाइम लगाइदिए भगवान। तिमी नै स्वर्ग लोककी परी, तिमी नै पुरानो जन्मको वरदान। अहिलेलाई गरे हुन्छ तिमीले ट्रस्ट गेम नगर्दिनु मुटुसँग लकले साथ दिएसम्म भव्य हुनेछौ तिमी र म।
के याद आउँछ कतै, के बिर्सिसक्यौ मलाई? पहिला त कसम खाथ्यौ, अहिले गयो मेरो मुटु जलाइ। मन मेरो कस्तो भएको छ,
भनु त भनु कसलाई, सधैँभर साथ हुन्छु भन्थ्यौ तर अहिले गयो मेरो मुटु जलाइ।
के याद आउँछ कतै, के बिर्सिसक्यौ मलाई? पहिला त कसम खाथ्यौ, अहिले गयो मेरो मुटु जलाइ। मन मेरो कस्तो भएको छ,
भनु त भनु कसलाई, सधैँभर साथ हुन्छु भन्थ्यौ तर अहिले गयो मेरो मुटु जलाइ।
Okay, that's it, that's it. Story खेलाउन खोजेको हो त्यो, लास्टमा चाहिँ चिटै गरेको जस्तो टाइपको, अर्कोसँग गएको जस्तो वाला गराउन खोजेको हो त्यो। अझै अझै बेटर हुन सक्थ्यो होला त्यो वाइज गराउन खोजेको भए चाहिँ। लास्टमा फेरि त्यो कनेक्ट गराउन खोजिरहेको छ नि त स्टोरीहरू, अनि स्टोरी त्यही भएर चाहिँ त्यस्तो फिल भयो मलाई। अरू त हजुरहरूलाई के लाग्यो, अडियन्सलाई के लाग्यो चाहिँ कमेन्ट गरिदिनु होला। मैले भन्नुपर्ने कुरा कस्तो लाग्यो के लाग्यो त मैले भनिसकेँ। एन्ड त्यही हो, that's it for today. Bye bye, see you in next reaction video. Bye.